होइन, आछ सरकारहरू आछ। अब कानुनी प्रोसेसले पनि जानु पर्यो। कानुनी प्रोसेसले अगाडि बढेको छ सबै कुरा, होइन। खाना अब एकछिनमा खाने, खाएको छैन, खाना खाएको छैन। के भात पनि खानै मन लाग्दैन। के खाने? खाना खाएको छ, जुसहरू पानीहरू खाइरहेछ। तिमीले खायो खाना? ठिक छ अहिले मलाई, ठिक छ। दुब्लाको कुरै छोडिदिनु। ए हुन्छ हुन्छ, बाबुको पनि ख्याल गरेको छ आफ्नो नि। यस्तै त हो। कहाँ मिल्छ अहिले, यो लामो छ, लामो छ। यो युद्धको मैदान हो, रणभूमि। गाह्रो छ लडाइँ लड्नलाई। आएको छैन, कहाँ आउनु?
छुचो खुचो हालेर चाहिँ के हुन्छ भने ठाउँमा देखाउने भने त्यो।
होइन, मैले हाल्दिनँ त्यो।
खोइ दाइ, यत्रो दिन भइसक्यो गरेको छ, यिनीहरूले केही नै गर्दैन दाइ, पछि केस मिलाएर छोडिदिन्छ।
होइन, यस्तो विवश दादा, म पनि अग्री गर्छु माथि दाइले भनेको कुरा, किन भन्दाखेरि हाल्दैमा पनि आखिरमा ठिक छ, कानुनी प्रक्रिया पनि चल्दै नै छ, हाल्दा पनि खासै फरक चाहिँ पर्दैन। यिनीहरू आएर कमेन्टमा लाइभमा होइन बसेर यिनीहरू दसथरी, त्यही त एक्ज्याक्टली दसथरी कुरा गरिदिँदै बस्ने भने हामी पनि why not social मिडियाको थ्रुबाट हामी पनि देखाइदिइराख्ने प्रुफ, केही फरक त पर्दैन त्यसले पनि।
यिनीहरूको मिस्टेक त हामीले देखाउनु पर्यो नि त जनतालाई। भोलि दाइ झुट बोले होइन, भोलि सुजन दाइलाई यही कुरामा मान्छेले आवाज उठाउँछन् कि
एकछिन एकछिन ल मलाई।
यस्तो यस्तो प्रब्लम थियो, तैँले किन यो गरेनस्, पछि त भित्रभित्र मिलिस् भन्छ। दाइ तपाईँ त भोलि त केस त मिलाउनु होला, डक्टरलाई कारबाही त होला, तर कुन डक्टर के मिस्टेक थियो, त्यहाँ के भएको थियो त मान्छेलाई त थाहा हुन्न नि त। तपाईँलाई जसले हेल्प गरेको छ अहिले यसरी लाइभमा आएर त्यो मान्छेहरूलाई त निष्पक्ष त थाहा हुन्न नि त। तपाईँले एक दुईवटा भिडियो बनाएर ल कारबाही भयो भनेर हाल्नु होला, तर सबै कुरा त उनीहरूलाई थाहा हुन्न नि त दाइ। त्यही भएर तपाईँले त्यो चिज चाहिँ हाल्नु जरुरी छ दाइ।
होइन, मैले चाहिँ मसँग चाहिँ अझै छ के एभिडेन्सहरू टन्नै छैन। मैले अहिले सोसियल मिडियाहरूमा अहिले हालेर गरेको छैन होइन। अनि
होइन दाइ, कसम झुट बोले होइन, यिनीहरूलाई प्रेसर दिनु दाइ। दाइ जहिलेसम्म यो सरकारलाई प्रेसर जाँदै
म पनि अस्मिताको क्लासमेट हो, न्युज सुन्दा नरमाइलो लाग्यो।
दाइ मैले सुन्नु झुट बोले होइन दाइ, तपाईँको पर्सामा मैले जुन बन्द गरेको थिएँ नि दाइको त्यो कुरा सुनवाईको लागि भएन भनेर गडौलीसम्म जाम बनाइदिएको दाइ मैले। यता भण्डारबाट उता गडौलीसम्म, यताबाट तपाईँको यो के भन्छ टिकौलीसम्म पुऱ्याइदिएको कि दाइ। अनि मैले छोड्नै लागेको थिएन दाइ, मैले त सिधै त्यतिखेर गृह मन्त्रालयलाई फोन हानेको, यो केसलाई तपाईँ सिरियस लिने भए लिनु, नत्र काठमाडौँ आएर म के गर्नुपर्छ मैले सिधै भनिदिएको। वहीँ गृह मन्त्रालयमा पनि भेट्न नमान्दाखेरि सुरेन दाईको मोबाइलबाट मैले गृह मन्त्रालयलाई के भनेको भन्दाखेरि, तपाईँ अब पनि मलाई भेट्न टाइम दिनुहुन्न भने म फेरि पर्सा जान्छु, एकचोटि म चितवन फेरि फर्किनु पऱ्यो भने कसम पूर्व पश्चिम हाइवे मैले बन्द गरेन छु भने अनि खोलेछु भने मेरो नाम सजन सुवेदी भने भनिदिएको। त्यसको 45 मिनटमा मिटिङ राखेको कि उसले। तपाईँले जहिलेसम्म दाइ प्रेसर दिनुहुन्न तहिलेसम्म यिनीहरूले केही गर्दैन दाइ, तपाईँलाई झुलाएर राखिदिन्छ दाइ। यो नेताहरूको छ नि दाइ, टाउको नयाँ हो दाइ, सबैको यो सिस्टम सबै एउटै हो दाइ।
यो ब्युरोक्रेसी एक्ज्याक्टली यो कर्मचारी तन्त्र भन्ने चिज चाहिँ सबै पुरानै छ।
यहाँ तपाईँको नेताले बिगारेको देश होइन, हाम्रो सरकारी कर्मचारीले बिगारेको देश हो दाइ यो।
एक्ज्याक्ट, एकदम सही कुरामा आउनुभयो क्या दाइ।
होइन हो कि हाम्रो नेताहरूले बिगारेको देशै होइन कि यो सरकारी कर्मचारीले बिगारेको हो।
कर्मचारी ब्युरोक्रेसी एकदम एकदम एकदम। त्यही भएर दादा हो, यो एकदम सही कुरा हो।
डेमोक्रेसी देशको लागि अलिकति पनि ठिक छ, तर यो गणतन्त्र हो कि यो तपाईँको के भन्छ यिनीहरूको यो हाकिमहरू छ नि, यस्तो छ नि यिनीहरू दाइ के भन्नु, यिनीहरूले नेतालाई चलाउने हाकिमहरूले हो कि खास।
अनि यो लाइभको थ्रुबाट मैले एउटा चिज चाहिँ के राख्न चाहेँ भने प्लिज सबैजना है, एभ्री वान, केही नभए पनि यहाँ 1000 जना हेर्ने भ्युवर्सहरू हुनुहुन्छ होइन, तपाईँहरू जो जसले अब दाइको यो जुन भिडियोहरू हाल्दाखेरि नेगेटिभ कमेन्ट गर्नेहरू पनि पक्कै पनि यहाँ आएर हेर्न त हेरिराख्नु भएको होला, कतिले कतिले नहेरेको पनि होला। यो घरमा बसेर मोबाइल स्क्रोल गरेको भरमा होइन कसैलाई पनि जज नगर्नु। नेपालमा हामीले फोकस गर्नुपर्ने धेरै डिफ्रेन्ट मुद्दाहरू छ। कसैको पीडामा तपाईँहरूले राजनीतिक खेल नखेल्नुहोस् पहिला कुरा चाहिँ। अर्को भनेको चाहिँ कसैको पीडालाई मजाक नबनाइदिनुहोस् होइन। मान्छे गुमाउन सुजन दाले परेको छ होइन, सुजन दाले मान्छे गुमाउनु परेको छ, उहाँको परिवारले एउटा फ्यामिली मेम्बर गुमाउनु परेको छ, तपाईँहरूको त गुमेको केही पनि छैन। अनि यो जस्टिस फर the डक्टरवाला कुराहरू जुन कमेन्टहरूमा आएको छ, यस्तो कुराहरू चाहिँ गरेर आफ्नो भोलिको दिनमा होइन, आज त ल ठिक छ तपाईँहरूलाई बोल्दाखेरि केही नलाग्ला, तर भोलिको दिनमा गएर यो कुराहरूले आफैले ऐनामा आफ्नो अनुहार हेर्न पनि लायक नहुने खालको कुराहरू चाहिँ कमेन्टमा आएर नगरिदिनु होला।
यस्तो हो कि नरेश, तपाईँले भनेको यिनीहरूले बुझ्दैनन् कि, यिनीहरूले निष्पक्ष तपाईँको हरेक कुरा गर्ने भए यिनीहरूले यस्तो बोल्दै बोल्दैन थियो कि। दाइले जुन क्रान्ति गरिरहनु भएको छ नि, तपाईँहरूकै दिदीबहिनीहरूको लागि पछिको लागि सेफ्टी होस् भनेर दाइले गरिरहनु भएको छ, नत्र दाइलाई के मतलब थियो त नि?
दाइ नेपाली एक्ज्याक्ट हो, नेपाली जनताको यतिको दिमाग भएको भए दाइ।
दाइले अहिले अर्को बिहे गरौँ भने चाहनुहुन्छ, तपाईँको भोलि छोराछोरीलाई उसो गर्नु सक्नुहुन्छ सबै चिज।
डक्टर दाइ तपाईँ आउनु त, माथि आउनु त, म तान्छु तपाईँलाई।
मान्छेले बुझ्दै बुझ्दैनन् कि सब भेडा खान् कि दाइ।
त्यही भनेको यार, भोलि उसकै फ्यामिलीमा उसको दिदीबहिनी
एकछिन ल दादा, एउटा कमेन्ट मलाई एकदमै उ लाग्यो, म पढेर सुनाएँ। माया 23 भनेर लेख्नु भएको छ, विशेष गरी मैले नि देखेँ भोगेको छु त्यस हस्पिटलको बारेमा।
धेरैजना हुनुहुन्छ त्यो हस्पिटलको भोग्ने मान्छेहरू। मलाई धेरैजनाले भन्नुभयो, एकजनाले त मलाई पर्सनली मेसेज पनि गर्नुभएको छ त्यहाँको। त्यहाँ
जो जसले त्यो हस्पिटलबाट यस्तो कुनै इन्सिडेन्ट फेस गर्नु पर्नु भएको छ, उहाँहरूले चाहिँ स्पेसली अलि
डर धम्कीले तिमीहरूको त्यो हुने नहुने त्यो मुद्दा हालेर मलाई डराउनु खोज्छ हो। त्यस्तै म डराउँछु त। कस्ता कता पुगेको सोच र दिमाग पनि।
त्यही त।
तिमीहरूले प्रुफ राखेर बोल्न सक्छ, मसँग प्रुफ छैन होला त, म त्यत्तिकै बोल्छु होला त होइन। म डराएर पछि हट्ने मान्छे भएको भए त म उहिले डराएर पछि हटेँ।
उहिले हो। हुन्छ दादा, अब हजुर पनि टाइममा रेस्ट गर्छु होइन।
ल ल अँ ल 11 बज्नु लागेको छ।
अब माइक त्यही त, त्यहाँ रोडमा फेरि त्यही त हो, डिस्टर्बेन्स गाडी साडी यताउताले गर्दाखेरि राम्रोसँग ऊ पुग्दैन।
मैले
अब रोडको बसाइ छ, आफ्नो हेल्थ पनि हेर्नु पर्यो दादा। म चाहिँ जहिले पनि म के भन्छु भने आफू मरेर देश बनाउनु भन्दा पनि आफू जिउँदो भएर आफ्नो लडाइँ लड्नु एकदमै राम्रो हो भन्छु।
ए ल
हेर्छु दादा होइन, आफू हेल्दी आफू
हो,
बिएनबी उसको अपरेसन गर्ने त्यहीँ हो, सबैले झुलायो भन्न थाल्यो।
म हालिदिउँला नि त दाइ।
होइन त्यस्तो कहाँ त्यो अब।
त्यो भन्दा पनि होइन, त्यो बहिनीको पनि केस अलिकति
होइन, बिरामीलाई सहयोग गर्न पाउनु त खुसी कुरा हो नि। मेरो सानो सहयोगले उसलाई हेल्प हुन्छ भने होइन म गरिदिन्छु।
होइन होइन, सहयोग त तपाईँको चाहिन्छ जस्तै लागिरह, भिडियो बनाउनु पर्ला जस्तो लाग्यो बहिनीको लागि होइन।
ए हुन्छ, ए हुन्छ हुन्छ, म गएर बनाउँछु। भोलि म उता जान्छु, त्यसपछि जाम्ला नि त सर, त्यहाँ गएर भिडियो बनाउँला, हालिदिउँला, पोस्ट गरौँला।
एकचोटि कुरासुरा गरेर।
होइन, हेल्प गर्नुपर्छ बिचरा। मैले तपाईँले आइडीमा हाल्नु भएको रहेछ नि त्यो भिडियो, सानो बच्चा रहेछ होइन।
अँ त्यो सानो बच्चाको रिचै मेरोमा जाँदैन क्या, यस्तो रिचै मलाई भन्दा मलाई त्यही भएर बनाउनै मन लाग्दैन।
ओइ,
त्यही भने मलाई तपाईँकोमा हेरेको थिएँ, मलाई कस्तो माया लाग्यो भनेको, त्यस्तो सानो बच्चालाई त्यस्तो भएर रहेछ भने।
4 महिनाको।
त्यही भने 4 महिनाको बच्चालाई। अनि तपाईँको मैले भिडियो हेरेको चाहिँ मैले रिपोस्ट पनि गर्दैन हिँडेको मान्छेलाई।
के भएको रहेछ?
तिमीहरूको डर धम्कीले तिमीहरूको त्यो हुने नहुने त्यो मुद्दा हालेर मलाई डराउनु खोज्छ हो। त्यस्तै म डराउँछु त। कस्ता कता पुगेको सोच र दिमाग पनि।
त्यही त।
तिमीहरूले प्रुफ राखेर बोल्न सक्छ, मसँग प्रुफ छैन होला त, म त्यत्तिकै बोल्छु होला त होइन। म डराएर पछि हट्ने मान्छे भएको भए त म उहिले डराएर पछि हटेँ।
उहिले हो। हुन्छ दादा, अब हजुर पनि टाइममा रेस्ट गर्छु होइन।
ल ल अँ ल 11 बज्नु लागेको छ।
अब माइक त्यही त, त्यहाँ रोडमा फेरि त्यही।
मैले।
त्यही त हो, डिस्टर्बेन्स गाडी साडी यताउताले गर्दाखेरि राम्रोसँग ऊ पुग्दैन। अब रोडको बसाइ छ, आफ्नो हेल्थ पनि हेर्नु पर्यो दादा। म चाहिँ जहिले पनि म के भन्छु भने आफू मरेर देश बनाउनु भन्दा पनि आफू जिउँदो भएर आफ्नो लडाइँ लड्नु एकदमै राम्रो हो भन्छु।
ए ल,
हेर्छु दादा, होइन, आफू हेल्दी, आफू
बिएनबी उसको अपरेसन गर्ने त्यहीँ हो, सबैले झुलायो भन्न थाल्यो।
म हालिदिउँला नि त दाइ।
होइन, त्यस्तो कहाँ त्यो अब।
त्यो भन्दा पनि होइन, त्यो बहिनीको पनि केस अलिकति
होइन, बिरामीलाई सहयोग गर्न पाउनु त खुसी कुरा हो नि। मेरो सानो सहयोगले उसलाई हेल्प हुन्छ भने होइन, म गरिदिन्छु।
होइन होइन, सहयोग त तपाईँको चाहिन्छ जस्तै लागिरह, भिडियो बनाउनु पर्ला जस्तो लाग्यो बहिनीको लागि, होइन।
ए हुन्छ, ए हुन्छ हुन्छ, म गएर बनाउँछु। भोलि म उता जान्छु, त्यसपछि जाम्ला नि त सर, त्यहाँ गएर भिडियो बनाउँला, हालिदिउँला, पोस्ट गरौँला।
एकचोटि कुरासुरा गरेर।
होइन, हेल्प गर्नुपर्छ बिचरा। मैले तपाईँले आइडीमा हाल्नु भएको रहेछ नि त्यो भिडियो, सानो बच्चा रहेछ होइन।
अँ, त्यो सानो बच्चाको रिचै मेरोमा जाँदैन क्या, यस्तो रिचै मलाई भने मलाई त्यही भएर बनाउनै मन लाग्दैन।
त्यही भने, त्यही भने मलाई तपाईँकोमा हेरेको थिएँ, मलाई कस्तो माया लाग्यो भनेको, त्यस्तो सानो बच्चालाई त्यस्तो भएको रहेछ भने।
4 महिनाको।
त्यही भने 4 महिनाको बच्चालाई। अनि तपाईँको मैले भिडियो हेरेको थिएँ, मैले रिपोस्ट।
के भएको रहेछ?